आँसु आयो पनि। मेहनत त्यस्तै भइरहेछ नगरपालिकामा, जस्तो माहौल भयो त्यस्तै नै त्यो एरिया पनि त्यसै गरी खोलाले बगाएर लग्यो, त्यस्तो हुँदो रहेछ क्या।
मेहनत गर्नुभयो त्यस्तै हुँदो रहेछ।
कतिपय बिरुवाहरू त्यो ठाउँ ठाउँ त्यो उखेल्दाखेरि नि मलाई दुःख लाग्छ क्या। सायद अब कुनै हाम्रो मेयरको विपक्षी कुनै आइदिएको थियो भने ल्याइदिएको होइन त हामीले
होइन, तपाईँहरू खानु न नि।
हामी त खाइरहेछौँ।
खाइरहेको छौँ
ओहो, thank you, thank you Nana, thank you. तिनवटा, तर यो चाहिँ अलिक पाकेको रहेछ है। ल ओहो, संस्कृति पार्कमा आयो भने त खाजा पनि खानु पाएँ।
हजुर। अब पाक्ने क्रममा हजुर, र बिरुवा पनि गोड्दै फुल रोपेको छौँ। अब बाँकी हाम्रो बिरुवा गोड्नु भनेको यो माथि यो मेयर हरका साम्पाङ भनेर मात्रै होइन, पढेरै मात्रै बच्चाहरू विद्यार्थीहरू आइरहन्थ्यो।
ए धेरै रमाउनुहुन्थ्यो। ओहो हजुर, नमस्कार।
नमस्ते है बहिनी।
ओहो, आज सयपत्री फुल पहेँलै पहेँलै।
यो बाक्लो माथि त बिरुवा भएकोहरू थियो कि त्यो छाटेर अब यतातिर लगाइदिनु पऱ्यो भनेर क्या।
हजुर हजुर। ए
हुनु त यो सेफ्टीलै छ, छुनु चाहिँ हुँदैन होला, तर पनि रोपी चाहिँ राख्नु पऱ्यो, के के चाहिँ होला कि भनेर क्या।
केही चाहिँ होला कि भनेर होइन।
अब बाक्लो छ त्यो उयो बिरुवा, त्यसमा त छाट्नै पऱ्यो, छाटेन भए चाहिँ राम्रो हुँदैन।
ओहो ए त्यो माथिल्लो साइडमा भएको हो।
माथिल्लो त्यो बिरुवा सबै यो एरिया चाहिँ नरोप्ने भनेर छरेको नि त खासमा, बाकुलो भएछ कि।
ए हजुर, त्यही फल्दै।
अनि त्यो पनि सबै गोरिसकेर फेरि यो निकालेर चाहिँ रोप्नु थालेको हौ। हेर्नु नि,
भनेपछि चारैतिर यो जङ्गलैभरि तपाईँहरूको फुल फुलाउने पहेँलै चाहना छ होइन।
फुल फुलाउने चाहना छ बहिनी हौ, तर अवश्य पनि फुल्छ होला, यति मेहनत गरेका छौँ होइन।
सयपत्री फुल, सयपत्री फुल तिहार आउँदैछ होइन।
त्यही त तिहार आउँदैछ, तिहारलाई नभेटे पनि 2-4 दिनमा पनि ढकमक्क होस् न यो एरिया।
ओहो, ढकमक होस् होइन।
हो त,
हो, चेली माइतीको सम्बन्ध पनि होइन प्रगाढ गर्छ भनेर सयपत्री फुल र मखमली फुलको एउटा छ।
हो त, यो सही हो त छ। अनि अब चेलीमाइतीको सम्बन्ध प्रगाढ गर्ने समयमा नफुले पनि यसो भिजिटरहरूलाई पछि एउटा के भन्छ राम्रो खालको यहाँनिर चाहिँ अब त्यो बेला फुलिदियो भने पनि एकदम रमाइलो हुन्छ नि त।
हजुर।
त्यो टाइममा पनि पोहोर त्यो एक ठाउँमा भएको कति राम्रो भएको थियो, टिकटक खिच्नेहरू कति धेरै उयो गर्नुभएको थियो।
हजुर हजुर। ओहो। ओहो
रोप्ने चाहिँ कसले रोप्नु भएको ठ्याक्कै
हजुर, त्यसो तपाईँहरूले चाहिँ त्यो रोप्नु भयो होइन तपाईँहरूले?
त्यो पल्लो छेउमा चाहिँ अलिकति चाहिँ हामीले नै श्रमदाताहरूले नै आएर रोप्नु भएको, उहाँहरूले रोप्नु भएको थियो।
एहे हो।
त्यो एरिया एकदमै मजाले फुलेको थियो क्या पोहोर।
र यसपालि त्यो एरियामा रोप्नु भएको छ कि छैन?
छ छ छ यसपालि छ बहिनी, त्यही एरियामा हामीले बिउ नै छरेका थियौँ, त्यसको उयोहरू हामीले यो निकालेको क्या।
मजाले रोप्नु भएको छ होइन? ए अनि यो सबै के अरे फुल्छ र यो पोथी भाले पनि हुन्छ नि त नि?
अब यो बहिनी अब रोपेका छौँ होइन, अब कति यसमै अब छर्नुलाई त हामीले पोथी नै बिउ छरेको हो, तर यसमा भाले पनि निस्किन्छ, पोथी निस्किन्छ, बराबरै हुन्छ हौ।
हजुर। निस्किन्छ। ओहो, बराबर हुन्छ होइन। त्यही पनि
दुइटै। अब भाले पनि फुलिहाल्यो भने त्यसले पनि एकदम त्यो पनि आकर्षक नै बन्छ, यसले पनि एक प्रकारको राम्रो हुन्छ त्यो पनि सिजनको बेलामा होइन।
एक प्रकारको राम्रो देखिन्छ होइन। ओहो हो नि। र यसरी उहाँहरूले वृक्षारोपण फलफुलहरू यहाँको गोडमेल गर्ने काम गर्नुहुन्छ। र
यो त यो पत्तै फेरि कस्तो मिठो हुन्छ त तरकारी सब्जी।
ओहो तरकारी। ओहो हजुर।
यो होइन, यो भाग यो पत्ता आलुसँग मजाले बनाएर, तर अमिलो मनपर्नेलाई है, अमिलो हुन्छ ओखर यो
ओहो यो अमिलो मनपर्नेलाई ओहो तरकारी खानु पनि मिल्यो।
मजाले अचार पिसेर खानु चाहिँ अलिअलि हल्का उमालेर अचार पिसेर खाँदा हुन्छ यसको।
ए दाना झन् मजाले भइहाल्यो है।
पछि दाना त मजाले भइहाल्छ खाने, त्यसको भित्रको दाना पनि हुन्छ अचार खानु पिसेर कुटेर क्या, फिलिङ गरेर जस्तै सबै कुरै काम लाग्ने रहेछ, राख्नु छ नि।
ओहो ओहो काम लाग्ने छ त्यसो संस्कृति पार्कभित्र।
यहाँनिर चाहिँ जे होस् अनि यति यो एरिया चाहिँ हामीले अनि राखिदिएको कि यतातिर चाहिँ उखुली पोहोर पनि थुप्रो थियो थिनु चाहिँ माथि धौलागिरी क्षेत्रमा, धौलागिरीमा यसमा पनि पातलो यो आफै झरेर उम्रेको बहिनी।
ए हजुर हजुर। यो रोप्नु भयो कि आफै यो झरेर बिउ? ए हजुर हजुर।
पहिले चाहिँ खोइ एकजना बाबाले छर्नु भएको अरे हौ, छर्दै हिँड्नु भएको थियो अरे भन्नु नि, सुन्नुमा चाहिँ आएको, म चाहिँ देखिनँ होइन, भन्दा हुनु त त्यहाँबाटै फैलिएको, फैलिनु चाहिँ यसलाई स्याहार सुसार खासै चाहिँदैन रहेछ क्या, जहाँ पनि हुने रहेछ।
ए ए हजुर हजुर। जहाँ बगरमा पनि हुने रहेछ होइन।
हुँदो रहेछ, भएको छ त यहाँनिर।
माटो यस्तो छ तर पनि भइरहेछ।
पछि फल्छ हेर्नु न कस्तो मजाले अमिलो अचार खानुहुन्छ, माछा खाने माछा खाने माछाहरूमा मजाले लगाएर खानुहुन्छ रहेछ।
र आज यतातिर गोडमेल गर्ने दिदीबहिनीहरू कतिजना हुनुहुन्छ त?
थुप्रै छौँ, 10-11जना छौँ आज त दिनमा सँगसँगै।
ए थुप्रै हुनुहुन्छ।
अरू बेला चाहिँ कोही साथीहरू बिहान आउनुहुन्थ्यो नि त, आज चाहिँ सँगसँगै भइरहेछौँ।
हजुर।
माथिल्लो एरिया अब यो उखाल्दै हुनुहुन्छ, हामी चाहिँ यो रल फल यो अस्ति उखुलेकोमा अहिले पानी पनि पऱ्यो, त्यस कारणले अलिअलि यो जाग्छ छिटो भनेर चाहिँ क्या बहिनी।
ए ए हजुर। भनेर चाहिँ अहिले के अरे रोप्दै हुनुहुन्छ।
अघि दिनमा त घाम लागेको थियो, त्यही भएर हामी चाहिँ यताउतो कल्पना बहिनी म अन्त दिदी ऊ माथि पुनम नानाले चाहिँ बिउ निकालिदिँदै हुनुहुन्छ, हामी यहाँ रोप्दैछौँ।
ए ए हजुर। ए रोप्दै हुनुहुन्छ। ओहो हुन्छ नाना।
रोप्दैछौँ। हुन्छ बहिनी, हुन्छ, मासतिर भिजिट गरी आउनु तपाईँ पनि है।
मासतिरतिर पनि दिदीबहिनीहरूलाई भेटेर आउनु पर्यो होइन।
हुन्छ।
ल यसै गरेर बिरुवाहरू ठुलो ठुलो भइसकेको अहिले।
छैन बहिनी धेर त 5
5-6 बोट होला, सबै गयो खोलाले
ए हजुर हजुर, नबगाएको भएपछि फल्नु थाल्थ्यो होला होइन?
फल्थ्यो होला। तर यहाँ त लान्थ्यो नि क्या बहिनी, बगरे हो नि त होइन।
ओहो। हजुर हजुर।
अब नसोचेको त तल हाम्रो मेरो उपमेयरको माछापुच्छ्रेमा त्यस्तो दुःख गरेर मिहिनेत गरेर हामीले बनाएको होइन, त्यो त लग्यो, त्यो त साह्रै दुःख लाग्दो।
तपाईँहरूले होइन? हजुर। ओहो, साँच्चै अन्त नि त्यसको बारेमा पनि कुरा गर्नु पर्यो, विशेष गरेर तपाईँहरूले नै होइन गर्नुभएको होइन, त्यो पुरा फुलहरू गरेर लेखिएर होइन बगाउँदाखेरि कतिको चित्त दुखो?
अब त्यस्तो हजुर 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 चित्त दुखेन, अब कति दुख्यो दुखेन मन त आँसु नै आयो, मलाई दुःख पनि लाग्यो होइन।
हजुर हजुर।
त्यहाँ त्यस्तो ठाउँ थिएन, बनाउन सक्ने सम्भावना थिएन। हामीले यति धेरै के त्यहाँ बुट्टाहरू कति धेरै थियो, गैँतीले विशेष त त्यहाँको ठुलो जरा बुट्टा जरा त हाम्रो सिर्जना बहिनीले निकाल्नुभयो होइन, सिर्जना बहिनीले बेसी निकाल्नुभयो।
ओहो हजुर।
त्यहाँ बुट्टा कति धेरै थियो, अनि त्यसपछि त्यसलाई ढुङ्गा कत्रो कत्रो थियो होइन, त्यो ढुङ्गा पल्टाएर त्यो समाउँदाखेरि हामीलाई कति गाह्रो भयो होइन। तर लास्टमा अब के दैवी प्रकोप होइन, तर त्यो त सोचेकै थिइनँ क्या त्यो बग्छ भनेर लान्छ भने। तर त्यो दिन, त्यो बगाएको दिन हामी यहीँ मास्तिर थियौँ, हात्तीमालामै थियौँ कि।
ए तपाईँहरू पनि यहीँ यतै हुनुहुन्थ्यो, फर्केर आउँदा छैन?
हजुर हजुर, हात्तीमालामै थियौँ। मलाई त्यो दिन लागेको थियो त्यो पक्कै बगाउँछ भनेर नै। हेर्दा हेर्दा कत्रो ठुलो रुख ढाल्यो क्या, हाम्रो अगाडि ढाल्यो। मैले उसमा फेसबुकमा पनि हालेको थिएँ, रुख नै ढाल्यो, हेर्दा हेर्दा रुख ढाल्यो, त्यति ठुलो आएको थियो।
ओहो।
सायद त्यत्रो ठुलो त्यसपछि पनि आएको छैन होला पानी, त्यति ठुलो आयो।
यसपालि होइन कति वर्ष पछाडि सबैले भन्नुहुन्थ्यो होइन, धेरै ठुलो पानी आयो।
हजुर होइन, सोचेकै थिएन नि त यत्रो ठुलो हुन्छ भनेर त।
ओहो।
अब हामीले यहाँ आएदेखिको खोला सानो त थियो है, सानो थियो। यो पनि जरुवा पानी हो नि त खास त, यो त बगिरहने पानी पनि त होइन नि, विशेष त जरुवा पानी हो। अनि त्यत्रो ठुलो आउँछ जस्तो लागेको थिएन। त्यो बगाउँदा त आँसु आयो पनि।
मेहनत गर्नुभएको होइन?
मेहनत, हाम्रो मेहनत धेरै थियो होइन।
ओहो, त्यही त, अब त्यसरी तपाईँले मेयर र उपमेयरहरूको नाम त्यसरी लेख्नुपर्छ, माछापुच्छ्रे क्षेत्र त्यसरी बनाउनु पर्छ भनेपछि कसरी सोच आयो सुरुमा चाहिँ?
यहाँ कस्तो सोच आयो भने, अब मैले भने जस्तै नहोस् होइन, मैले साथीलाई भन्थेँ यहाँ एउटा सरप्राइज एउटा केही चिज हामीले यहाँ बनाउनु पर्छ भन्ने भयो क्या। मैले सोचेँ क्या, हजुर यहाँ हामीले गार्डन बनाउनु पर्छ, अब मेरो उपमेयर लेख्नुपर्छ भनेर अनि कुरा राखेपछि हाम्रो फेरि मन मिल्छ नि त, हुन्छ भने त्यतिखेर हामी 5जना मात्रै थियौँ, अहिले पनि मन त मिल्छ।
मेयर र उपमेयरको लागि। हजुर।
त्यतिखेर पनि एकजनाले 100 भनेपछि हामी ओके। अनि त्यहाँ बनाउँदाखेरि यति धेरै परिश्रम गयो, ढुङ्गा कस्तो कस्तो ढुङ्गा पल्टायौँ, कत्रो कत्रो बुट्टाहरू होइन, त्यो समाउँदा कति गाह्रो पर्यो। यसो हेर्दा माछापुच्छ्रेको जस्तै ए होइन, उसको डिजाइन पनि त्यस्तै छ नि त, थियो नि त होइन।
माछाको हो डिजाइन। हजुर हो, त्यहाँ चाहिँ फुल रोपेर होइन, काँडा।
अनि हजुर फुलको बनाऊ, निलकाँडाको बनाऊँ भन्ने कुरा भयो। लास्टमा बगाउँदाखेरि त त्यो नमजा लाग्यो। अब त्यहाँ एउटा बच्चा बच्चीको लागि पाठशाला जस्तो पनि थियो क्या, जो पनि आए पनि त्यो झन्डा चाहिँ पुनम कलाले गाडेको, झन्डा गाड्नुपर्छ भनेर पुनम कलाले गाड्यो झन्डा भाटा, पुनम कला मैले नै झन्डा पुनम कलाले ल्यायो।
एकदमै हो, एकदमै हो।
अनि झन्डा भाटा ल्याएर यहाँ माथिबाट भाटा लगेर गाड्यौँ दुईजनाले। जो पनि त्यहाँ आउनेहरूले मेयर हर्क साम्पाङ भनेर मात्रै होइन, पढेरै मात्रै बच्चाहरू विद्यार्थीहरू आइरहन्थ्यो।
त्यही धेरै रमाउनुहुन्थ्यो। ओहो हजुर।
अनि त्यसरी भन्नुहुन्थ्यो, एउटा पाठशाला जस्तो पनि थियो। तर दुःख लाग्यो, अब त्यस्तो ठाउँ छैन पनि, अब छैन, त्यस्तो ठाउँ छैन, बनाउँदाखेरि पनि छैन।
छैन है यस्तो ठाउँमा त। त्यही त, अब कतिपय मान्छेहरूले भन्नुहुन्छ क्या, अब के अरे ए त्यो त बगाएछ नि, कस्तो दुःख लाग्यो त्यो बगाउँदा भन्दा पनि सबैले मन चाहिँ सबैको मनमा रहेछ होइन, वाउ भनेछ।
हजुर हो, वाह भन्ने सबैले जब त्यहाँ डाँडामा जब माछापुच्छ्रे आएपछि वाह क्या दामी मेयर हर्क साम्पाङ उपमेयर आइन्द्र बेग भनेर सबैले त्यसरी पढेरै जानुहुन्थ्यो होइन।
ओहो हजुर,
अनि माथिबाट भिडियो गर्नुहुन्थ्यो, फोटो खिच्नुहुन्थ्यो, तल गएर पनि फोटो खिच्नुहुन्थ्यो।
कस्तो राम्रो देखेको थियो है, राम्रो हुँदै थियो।
अनि हजुर त्यसले पनि एउटा यति राम्रो क्या, त्यस्तो अब घुम्न आउने टाढा टाढाबाट एउटा अचम्मैको थियो नि त। अब त्यसरी लेख्नुपर्छ भनेर जो कोहीले पनि दिमागमा आउँदैन, त्यसरी लेख्दैन पनि त होइन। ठाउँ पनि त्यस्तै भएको थियो। तर के गर्नु, दैवी प्रकोप अब जस्तो अब के भन्नु, अहिले माहौल पनि त्यस्तै भइरहेछ होइन, त्यस्तै भइरहेछ नगरपालिकामा।
हजुर,
जस्तो माहौल भयो त्यस्तै नै त्यो एरिया पनि त्यसै गरी खोलाले बगाएर लग्यो, त्यस्तो हुँदो रहेछ क्या।
त्यस्तै हुँदो रहेछ, प्रकृतिले पनि थाहा पाए जस्तो छ।
अनि मन चाहिँ सफा हुनु पर्दो रहेछ क्या भगवान्ले।
हजुर हो।
मन चाहिँ साँच्चै होला होइन, सत्य सत्य नै हुँदो रहेछ होइन, सत्यको जित हुन्छ भने सत्य हुँदो रहेछ होइन।
ओहो,
जस्तो अहिले हाम्रो माहौल, हाम्रो नगरपालिकाको माहौल त्यस छ, त्यस्तै प्राकृतिक त्यस्तै गरिदिनु भयो है। दुःख लाग्दो त त्यसमा छ।
दुःख लाग्छ। हो,
अब यो पनि मैले खोलिहालेँ होइन, हामी मनैदेखि त हामीले त्यस्तो सोचेको थियौँ होइन, तर उपमेयर त को नाम त टाक्टो नै लग्यो,
हो, गर्नुभएको सोचेको थिएन। हो, अलिकति हर्क मात्रै छ क्यारे।
अलिक हर्का मात्रै छ, अनि उपमेयरको चाहिँ निशानै छैन। हामीले सोचेको थियौँ, अब मैले त केसम्म सोचेको थिएँ भने यसलाई अब होइन, यसलाई चाहिँ एकदम संरक्षण गरेर अनि वरिपरि तारजाली लगाउने, अनि किनकि मान्छेहरू पसेर टेकिदियो क्या, जुन नाम लेखेकोमा फोटो खिच्दा खिच्दा बिचरा मिस्टेक भएर टेकिदिएको थियो, कुनै भाँचेको थियो। अनि त्यसलाई चाहिँ मेरोसँग सल्लाह गरेर मैले दत्त दाईसँग त एकचोटि कुरा पनि गरेँ कि के हो जस्तो लाग्छ होइन। वरिपरि चाहिँ तार जालीले घेरेर अनि त्यसपछि गेट क्या त्यहाँभित्र जो अब त्यहाँ स्याहार्नु पर्छ नि उसलाई मात्रै पस्नु दिने होइन। अनि अब हाम्रो मेयर चाहिँ हामी जति पनि रहन्जेल हामीहरू हुन्जेलसम्म यो चाहिँ नमेटाउने एउटा इतिहास होस् होइन। खोलाले बग्छ लग्छ भनेर के सोचेको थिएन। अनि यो चाहिँ अब जतिसम्म रहन्छ त्यति हामीले त्यति चाहिँ जो पार्टी आयो भने किनभने यो यसलाई चाहिँ मेटाउनु हुँदैन, किनकि धरानको एउटा श्रम इतिहास होइन, यसो दुनियाँ अब श्रम गर्ने, वृक्षारोपण गर्ने, यो जङ्गललाई यसरी विभिन्न प्रजातिको फलफुल चिजहरू यसरी रोप्न संरक्षण गर्ने भनेको त हर्क साम्पाङ आएर पो हो नि त होइन, न त वनमारा त थियो यहाँ, के चाहिँ थियो ठुल्ठुलो, न त रुख छ केही थिएन होइन।
सोचेको थिइनँ।
हामीले यो चाहिँ मेटाउनु दिनु हुँदैन। जो पार्टी हाम्रो मेयर हारे पनि जिते पनि, मेरो अब मास्टर स्तरमा अब प्रधानमन्त्री राष्ट्रपति पुगे पनि हामीले यो दुईटा चाहिँ नमेटाउने है, एउटा एउटा इतिहासै राख्नुपर्छ भन्ने मैले सोचेको थिएँ होइन। अनि मेरोसँग अलिक पछि कुरा गरेर पनि तारजाली लगाउने होइन, जुन अब संरक्षण गर्ने जति फोटो खिच्ने माथिबाट खिचोस् होइन, अनि तल भाँचिदिएको छ। अनि अब एउटा यो त एउटा नयाँ ऊ पनि त पनि थियो नि त होइन। अनि यसलाई चाहिँ हामीले तारजाली लगाएर त्यहाँ जति गोडमेल गर्नेहरू मात्रै भित्र पस्ने त्यस्तो चाहिँ मलाई बनाउनु मन थियो। तर अब पुरै गर्दाखेरि पनि भनेपछि त जस्तो अब समय एउटा हाम्रो अहिलेको वातावरण जस्तो भइरहेछ होइन, त्यस्तै त्यो पनि प्रकृतिले त्यस्तै गरिदिनु भयो, उथल पुथल गरिदिनु भयो।
त्यस्तै भयो होइन। हो,
अहिलेको माहौल सम्झँदाखेरि दुःख पनि लाग्छ, यो दिन आउँछ जस्तो लागेको पनि थिएन होइन। अब राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ, राम्रो मान्छे राम्रो बन्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा हर्क साम्पाङको एउटा भिजन योजना हाम्रो मेयर साहबको थियो होइन। हुन त सपोर्ट त छँदैछ, तैपनि त अब माहौल जुन बेला त्यस्तै माहौल भयो त्यही बेला पनि यस्तै भइदियो क्या, प्रकृतिले मिल्न गयो क्या, प्रकृतिले पनि त्यस्तै दैवी प्रभाव प्रकृति पनि त्यस्तै गरिदिनु भयो होइन।
त्यही बेला भने ठ्याक्क मिल्न गयो होइन। हजुर,
दुःख लाग्दो छ किन हाम्रो मिहिनेत धेरै गएको छ, हामीले यहाँ आएर होइन यति धेरै हामीले परिश्रम हामीले गरेको, हामीले जागिरले मात्र पनि गरेको छैनौँ होइन। हामीले भावी सन्तानको लागि हामीले गरेको संरक्षण, यस्तो काम गरेको भावी सन्तानको लागि भनेर हामीले यति धेरै लागि परेका छौँ। मान्छेले ए काम हो भनेर एक दुई गर्नु हामी यसरी आफ्नो शरीर पसिना बगाएर हामी यसरी खटेर डटेर काम गरेका छौँ। हामी यति धेरै मिहिनेत नगरेको भए सायद यो ठाउँमा यस्तो हुँदैन थियो, हुँदैन थियो।
यस्तो हुँदैन थियो, तपाईँहरूकै हात छ नि होइन।
अनि कतिपयले भन्छ ए हर्क साम्पाङको उसको आफ्नो मान्छे लगाएन, हामी कुनै पनि आफ्नो मान्छे होइन, हामी व्यक्ति राम्रो व्यक्तिलाई चुनेको र हामी एउटा साहसी थियौँ होइन।
एकदमै। हो,
अनि सायद अब मैले सोध्छु नि कुनै बेला कतिपय बिरुवाहरू कुनै ठाउँ ठाउँ त्यो उखेल्दाखेरि नि मलाई दुःख लाग्छ क्या, सायद अब कुनै हाम्रो मेयरको विपक्षी कुनै आइदिएको थियो भने, ल्याइदिएको लगाएको थियो भने सायद यहाँ नै यति धेरै यसरी बिरुवाहरू सकिँदैन थियो होला कि जस्तो पनि लाग्छ। किनभने कुनै ठाउँ काटेको देख्दाखेरि क्या हामीले त किन मेयर हर्क साम्पाङ मेयर जितेदेखिको नै हामीले अभियन्तादेखिको हामीले डटेर आएको छौँ नि त। हामीले पहिला हामीले अभियन्ता श्रम गर्दा श्रममै हामी आएको हो, श्रममा आउँदाखेरि पनि हामीले जागिर नखाइकन पनि हामीले यसरी काम गरेर आएको हो नि त।
हो, यसरी तपाईँहरूको काम देखेर चाहिँ होइन।
हजुर हजुर, हामीले मेयरले जो जो कसैलाई मेरो मान्छे आफ्नो मान्छे कोही कोहीलाई लाउनु भएको छैन, जसले काम गर्छ होइन, किन हामी त पाएर बसेको।
कहाँ हो हो, इमान्दारीका साथ जसलाई थाहा राम्रोसँग बोट बिरुवालाई हुर्काउनु ज्ञान छ उहाँहरूलाई चाहिँ दिनुभएको हो।
हजुर हजुर हजुर, उहाँले चाहिँ यो मान्छेले काम गर्छ है भनेर चाहिँ उहाँले त्यो चुनेर लाउनु भएको हो।
हामीलाई त्यो मान्छे हेरेर लाउनु भयो भने, काम हेरेर लाउनु भएको छ होइन।
त्यही त, कतिपय मान्छेले त अब आफन्तहरूलाई कामहरू लाउनु भयो भन्ने कुरामा चाहिँ तपाईँको धारणा यस्तो छ कि आफन्तहरू तपाईँ चिनेको मान्छे होइन।
हजुर होइन होइन, हामी कुनै चिनेको मान्छे होइन। यहाँ त जो जो काम गर्ने छ उहाँलाई मात्र लाउनु भएको छ क्या। अब तपाईँको यहाँको त्यस्तै सोच्नु हो भने, आफ्नो मान्छे सोच्नु हो भने त के अरे जनप्रतिनिधिहरूको छोराछोरी यहाँ काम लगाओस् त गर्नुहुन्छ होइन, गर्नुहुन्न नि त। यहाँ त अब हामी त पहाडमा जन्मेर हुर्केको हुनाले चाहिँ हामीले बाबुआमाले हामीलाई काम गर्नुपर्छ भनेर काम सिकाउनु भयो, संस्कार सिकाउनु भयो, कुन ठाउँमा कसरी गर्नुपर्छ, कुन ठाउँमा कसरी बोल्नुपर्छ होइन, को मान्छेले कसरी आदर गर्नुपर्छ भनेर चाहिँ हाम्रो बाबुआमाले एउटा संस्कार सिकाएर हुर्काउनु भएको हो नि त नि। हामी बिना संस्कार हुर्केको थियो भने आज हामी यो काम पनि गर्न सक्दैनथ्यौँ नि। हामी कुस्ती खेल्थ्यौँ होला, हामीले केही होइन, हामीले हरेक कुरामा हामीले थिचोमिचो गर्दै आउँथ्यौँ होला।
झगडा गर्थ्यो होला,
तर हामी त्यो एउटा संस्कारमा हुर्केको कारणले गर्दाखेरि काम राम्रो गर्नुपर्छ, हामीले आफ्नो जिम्मेवारी एकदम निर्भरता साथै जिम्मेवारी चाहिँ हामीले पालन गर्नुपर्छ भनेर चाहिँ अहिले सबैजना हामी लागि परेका छौँ। सबैजना दिदीबहिनी राम्रो राम्रो नै हुनुहुन्छ, काम एकदम काम गर्ने नै गर्नु अझ राम्रै गरेको छौँ होइन, अझ पनि राम्रै गर्दै जाउँला भन्ने चाहिँ हाम्रो चाहना छ र गर्दै जानुपर्छ।
राम्रै गरिरहनु भएको छ होइन। ओहो, र चाहना छ होइन, जानुपर्छ होइन।
हजुर, जुन अब म यहाँ आएको छु, मेरो आफ्नो काम जिम्मेवारी चाहिँ पक्का गर्नुपर्छ भनेर आफूले आफूलाई पहिला आफूले आफूलाई नै चिन्नु सक्नु पर्यो।
हजुर, चिन्नु सक्नु पर्यो, हो,
अब कसैले कसैमाथि चित्त बुझाउने, मलाई त्यो मान्छेले चित्त बुझाएन भन्ने कुरो होइन कि आफूले आफूलाई बुझाउनु पर्यो क्या।
बुझाउनु सक्नु पर्यो होइन।
अनि मैले समला बहिनीलाई पनि कति भने उहाँले काम छोड्नुभयो, मैले भने नछोड्नु होइन, काम गर्नु, उहाँ तपाईँ काम गर्नुहुन्छ, अब सबैजना मिलेर जाउँ भन्ने कुरामा उहाँले चाहिँ अब अलिकति उहाँको अशक्त पनि छ, अलिक बिरामी हुनुहुँदो रहेछ, त्यही कारणले गर्दाखेरि म अलिक बिरामी पनि छु, सक्दिनँ भनेर छोड्नुभयो। बाँकी चाहिँ जति पनि लाउनु भएको हामी आफ्नो मान्छे होइन, हामी हाम्रो काम हेरेर चाहिँ लाउनु भएको, काम हेरेर लाउनु भएको हाम्रो मेयर साहबले।
काम हेरेर लाउनु भएको हो। र जति पनि हाम्रो थाहा नहुने मान्छेहरूलाई चाहिँ अहिले थाहा भयो तपाईँहरू आफ्नो मान्छे होइन।
होइन होइन, अब म ओखलढुङ्गा जिल्लाको, कोही भोजपुर जिल्लाको, हाम्रो मेयर साहब उहाँ खोटाङ जिल्लाको होइन, अब मेरो त घर दिक्तेल जिल्लाको, कोही उहाँ सङ्खुवासभाको, कहाँ कहाँको छौँ अनि कसरी चाहिँ आफ्नो मान्छे भन्छ होइन।
खोटाङ जिल्ला
अनि काम हेरेर चाहिँ उहाँले लाउनु भएको हो र हामीले जसरी उहाँले हामीलाई काम हेरेर लाउनु भयो हामीले त्यसै गरी गरेको छौँ होइन।
लाउनु
हामीले कस्तो हाम्रो कामलाई कसैले चित्त बुझ्दैन भने यहाँ आएर हाम्रो कामलाई मूल्यकाम गर्दा हुन्छ होइन। यो त्यसै बोट बिरुवा हुर्केको छैन नि त होइन।
त ठुलो भइसक्यो,
अनि कहाँ अब हामीले यसरी हेर्ने भइसक्यो, हामीले नै रोपेको बिरुवा अनि यसरी हेर्ने भइसक्यो भने त स्याहार बिना त त्यतिकै त जङ्गलमा त तपाईँको रोपेर त भएन होइन, त्यसरी सप्रिँदैन।
यत्रो यत्रो थियो बिरुवा होइन।
त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तै हो बहिनी, अब सबैभन्दा त्यही हो। अब जस्तो माहौल त्यस्तै हाम्रो मेरो उपमेयरको पनि त्यस्तै भइदियो, अब त्यस्तै हो।
त्यस्तै हो होइन। र अन्तमा जाँदा जाँदै होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु, विशेष गरेर यो बोट बिरुवा रोप्ने मान्छेहरूलाई, उहाँहरू श्रमदाताहरू हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो होइन, जहाँ पुगे पनि होइन, के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब सम्पूर्ण महानुभावहरू चाहिँ उहाँलाई के भन्छु भने होइन, जुन पनि जो जति पनि तपाईँहरूले लिएर अब रोप्नुभएको बोट बिरुवाहरू होइन, अब श्रमबारको दिन आउनुभएको बोट बिरुवा आएर रोप्नुभएको बोट बिरुवा, कसैले आफ्नो बाजेको नाममा पुर्खाको नाममा तपाईँले रोप्नुभएको बोट बिरुवाहरू हामीले कुनै पनि मारेको छौँ न, एकदम हामीले परिश्रम गरेर चाहिँ तपाईँहरूको बिरुवालाई हामी स्याहारसुसार गरेर चाहिँ हामी हुर्काइदिएको छौँ। अनि युकेबाट आउनुभएको दुई चारजना कि पाँचजना हुनुहुन्थ्यो होइन, उहाँले ऊ पर कटहर होइन, अनि अम्बक, यो कटहर मेरो उहाँ बाउकै आमाको नाममा अनि सासूको ससुराको नाममा उहाँले एउटा कटहर र एउटा अम्बक अनि अर्को के जति रोप्नु भएको छ, तिनवटा कि चारवटा लिएर आउनुभयो, चार यहाँ तलतिर आँप पनि छ होइन। अनि त उहाँहरूले होइन तपाईँहरूको त्यो जुन कटहर आँप 4-5 बोट ल्याउनु भएको तपाईँहरूको त्यो सबै एकदम हुर्किरहेछ, हामीभन्दा ठुल्ठुलो हुनु आँट्यो होइन।
हुर्किरहेछ। हजुर,
तपाईँहरूको आउँदाखेरि तपाईँहरूको यो किचन देख्यौँ होइन तलतिर, त्यतिखेर उहाँले हामीलाई खाजा नास्ता खानु भनेर डोनेसन पनि हामीलाई दिनुभएको थियो होइन, कति 5,000 कति पो दिनुभएको थियो होइन तपाईँले होइन, खाजा नास्ता खानुहोस् भनेर उहाँले हामीलाई डोनेसन पनि दिनुभएको थियो।
ओहो हो हो,
हजुर, म एकदम सम्झिरहेको छु तपाईँहरूले हामीलाई खाजा नास्ताको लागि पनि यसो खाजा नास्ताको लागि खानुहोस् भनेर पनि उहाँले डोनेसन पनि हामीलाई दिनुभएको छ होइन।
सम्झिन चाहनुहुन्छ उहाँलाई?
अनि हामीले किचनमा पनि हामीले काम गर्दै लाँदाखेरि कतिजनाले हामीले कुर्सी जोडेको छौँ, टेबल जोडेको छौँ, सबै हामी हाम्रो काम देखेर यो बिरुवा होइन हुर्केको देखेर उहाँहरूले हामीलाई डोनेसन दिनुभएको कुर्सीहरू पनि जोडिराखेको छौँ, फिल्टर छ होइन।
फिल्टर छ। ओहो।
अनि त उहाँ त्यो दिदीले चाहिँ होइन उहाँको फोटो मसँग मेरोमा फेसबुकमा छ होइन, तपाईँले रोप्नुभएको 4-5 बोट बिरुवाहरू एकदम हुर्किसकेको छ, हुर्किरहेछ, तपाईँ आउँदाखेरि फल्ने होस्, वर्ष चाँडै आइदिनु, राम्रो छ तपाईँहरूको बिरुवा, यही भन्न चाहन्छु।
होस् होइन। हुन्छ, हस्, thank you.
हस् त, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम गीता राई हो।
गीता राई।
हजुर।
हुन्छ, हस्, thank you. यहाँ झारहरू उखाल्दै हुनुहुन्छ र दिदीबहिनी टिमहरूले चाहिँ र यसो गरेर सफा बनाउँदै हुनुहुन्छ। राम्रो सिटिक्क पारेर सिनिक्क पारेर जङ्गल थियो, जङ्गल भइसकेपछि चाहिँ चिटिक्क पारेर यस्तो गरेर सयपत्री फुल पनि रोप्दै जानु भएको छ। केही गोडमेल गर्दै हुनुहुन्छ। ल नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। ल यसो गरेर काम चाहिँ फटाफट गर्दै हुनुहुन्छ है। पहाडमा खेतालो हुन्छ नि, खेतालो त्यस्तो
हजुर हो नि, अब
खेतालो जाँदा त्यस्तो हुन्थ्यो नि होइन, रमाइलो टाइपको।
यहाँ कोदो रोप्न आँटेको।
कोदो रोप्न आँट्नु भएको? ओहो, यस्तो जङ्गलमा
ल ल ल ल बारुलाले
ल बारुला होइन,
भन्ने बिर्सिगयो गयो
होइन थियो, यहाँ थियो, तपाईँलाई थाहा थियो पहिला?
थाहा थियो, तर हामीले यहाँ अस्ति नै देखेको थुप्रो भइसक्यो।
अनि उहाँले चाहिँ कस्तो थाहा नपाएको त नि?
हजुर होइन, उहाँहरू थिएन नि, हामी मात्रै ओर्दा
उहाँले चाहिँ कस्तो थाहा नपाएको त नि?
हामी बिर्सिगयौँ।
पहाडदेखि जाँदा आउँदा देखेको थियौँ अस्ति नै, तर गइसक्यो होला भने।
ए चिल्दियो
जरा पो आउँछ यसले, कसले चिन्यो?
के छ यहाँ चाहिँ?
रहेछ त यसले त
बारुला हो, बारुला अरिङ्गल।
अरिङ्गलै हो, ठुलै छ।
अरिङ्गल रहेछ त्यही भएर त
ओहो,
खेदाएको हौ यहाँ मेरो त झन्डैले भेट्यो।
खेदा भाग्नु हुँदैन त।
देख्छ त्यसले पनि?
यसले त जति भाग्यो नि त्यति यसले त खेद्छ पो त।
को पार्छ अनि त्यसले
ए हो र, ओहो, ए धन्न म पनि त्यताबाट आएँ।
थपक्कै बस्नुपर्छ क्या।
अलि छुएछ कि उसले।
यत्रो रहेछ क्या, यत्रो।
ए ल म देखाउँछु है तपाईँहरूलाई दर्शक महानुभावहरू, चिर्नु चाहिँ मलाई चिल्छ चिल्छ।
यताबाट।
यहाँ संस्कृत पार्कभित्र चाहिँ अरिङ्गलको गोला रहेछ।
ठुलो गोला बनाएको रहेछ नि त।
यहाँ अरिङ्गल अघि हल्लाएर पुरा एकजना नानालाई त टोके पनि छ।
चामा गरिदिन्छ
र यसै गरेर अरिङ्गलको गोला।
चामा गरिदिन्छ र
ओ my God, मलाई चिल्छ के हो, आउँदैछ त।
मात्रै
ए
ठुलो हुन्छ नि यो त, भर्खर सुरु मात्रै हो। होइन नि,
सुरु मात्रै हो यो।
होइन नि बहिनी, यत्रो बनाउँछ यिनीहरूले। रेणुको किराहरू पनि म पर्दैन।
ए कहाँ चिलो?
प्लिज मलाई
यस्तोमा यहाँ दुईटाले, यता एउटा, तिनटाले तिनटाले चिनो दुख्छ अलिअलि
ला दुखेन अनि?
यत्रो यत्रो भएछ नान्नै उयो बच्चै बच्चा छ यो
सुनिन्छ।
ठुलो खालको भन्छ नि के अरे बारुला।
ठुलो खालको बारुला हो यो, ठुलो खालको बारुला हो, अरिङ्गल लगाउनु।
भिजुले पोल्ने अनितादेखि उयो गर्दा थियो भरे यसो गर्नुपर्छ ल।
मान्छे दिदी दिदी पनि सबै चिल्लो भ्याइन्छ।
सबैलाई भाग भेटिसक्यो।
आएछ क्या फेरि।
सानो देख्नु भएको छ टोइलेट ढोकामा यत्रो बाह्रो
ओहो, देखेको फेरि। ए हो,
कहाँ? त्यहाँ पनि?
हजुर टोइलेट ढोकामा
ए ओहो, अम्बक त खाने बेला भयो के हो नि त?
हो भएको छ त खाँदा।
भयो त। यो खानु त्यो तपाईँले
ओहो मिठो छ है। ओहो
यहाँको प्रसाद
ल यसै गरेर दिदीबहिनीहरू
तिमीलाई चाहिँ भरे एकछिनमा पोलिथिनमा पोको पारेर
पोको पारेर त देऊ न मलाई।
गोडमेल गर्दै हुनुहुन्छ।
सिर्जना भागेको, त्यत्रो भागेको
कम त खेदाएको त खेदाउँदो रहेछ नि त, अनि पोको पार्दैन त भागेन भने।
म त कमिला भन्दै थिएँ कि अनि मलाई
मैले अम्बक दिनुभयो हाम्रो दिदीबहिनीहरूले, खाएँ, मिठो न मिठो छ। र यहाँ गोडमेल गर्दै हुनुहुन्छ सबैजना हाम्रो नानाहरू। र अघि अरिङ्गाले पनि चिल्यो, त्यहाँ अरिङ्गल छ, झरिलो छ। अब पूर्णिमा आउने बेला भयो भनेर भन्नुभएको छ, त्यसले झरिलो हुन्छ अरे यो। यस्तै गरेर सर यहाँ सयपत्री फुलहरूको बिरुवाहरू गोडमेल गर्दै हुन्छ भने चाहिँ योभन्दा अगाडि नै रोप्नु भएको थियो, बिउहरू चाहिँ हाल्नु भएको थियो?
हजुर अस्ति नै हानेको थियौँ, गोडेर हानेको, फेरि अनि
ए हजुर,
फेरि बिरुवालाई फेरि गोडेको हो माछा।
ए गोड्नु भएको,
हजुर
यसलाई डाइरेक्ट उमै रोप्नुभयो के अरे, यसको के अरे बिउै रोप्नु भयो यसरी?
हजुर, बिउ छ डाइरेक्ट राखेको।
ए बिउ छर्नुभयो। ओहो।
अब हामीले त्यो भ्याइँदैन पनि, उखाल्दै रोपिराख्नु पर्ने, त्यही भएर डाइरेक्ट यता पनि उता पार उता पनि बाहिर कति कहाँ हानेको छौँ अनि धेरै रोपेको छौँ पारी।
र कता कता रोप्नु भएको छ यसपालि सयपत्री फुल?
यसपालि यो माथि धौलागिरी अनि यो मकालु एरिया, त्यसपछिबाट यो कञ्चनजङ्घा पहिल्यै बिरुवै छरेको अनि उखालेर लग्यौँ। त्यसपछि माथि यो पौरख जाने बाटो
हजुर।
आउँछ, खोल्नुहोस् न पाइप, त्यो बाटो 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 त्यो मुनिको ट्याङ्कीसम्म लगाएको छौँ।
ए हजुर हजुर,
त्यसपछि आफगाछी अनि भेडाटार जाने बाटो, अनि त्यसपछि आराधरान पहिलाभन्दा धेरै नै यसपालि चाहिँ धेरै लगाएको।
धेरै लाउनु भएको छ यसपालि।
हजुर, धेरै नै एरिया ठुलो छ, ठुलो धेरै लगाइयो। अब
पहेँलै पहेँलै।
अनि अब पहिलाको योभन्दा अगाडिको सालमा पनि हामीले यो खोला नाला होइन, यो भिरहरू पाखाहरूभरिमा हामीले सयपत्री फुल रोपेर पहेँलै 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 पारेको थियौँ।
हजुर। हजुर।
यसपालि पनि हाम्रो त्यो श्रम पार्क, सरी श्रमसाथी पार्कदेखि लिएर पारी श्रमदान ट्याङ्की एरिया भयो होइन, अनि यहाँदेखि लिएर यो कञ्चनजङ्घा, मकालु, धौलागिरीदेखि लिएर माथि हाम्रो यो पौरख जाने बाटो, आपगाछी भेडाटार जाने बाटोतिर पनि यसपालि पनि पहेँलै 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 पहेँलो हुनेवाला छ।
ओहो, त्यही त। अब तपाईँहरूले होइन यो के अरे सयपत्री फुल मात्रै नभएर बिरुवाहरूलाई पनि गोडमेल गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, यो बिरुवालाई पनि गोड्नु पर्ने हो। अनि यो बिरुवाको गोड्दा गोड्दै यो फुलहरू पनि गोड्दैछौँ एकैचोटि दुइटै काम।
हजुर हजुर।
यति गरिसकेपछि त अब यो अब जति पनि पर्यटकहरू आउने ठाउँ यही हो होइन, देख्ने ठाउँ यतै हो।
हजुर।
पछि चाहिँ एकदम रमणीय स्थल होस्, आउने जानेलाई पनि फुल भनेपछि त होइन मनै एकदम शान्ति, मनै आनन्द हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो हाम्रो के भन्नु अब हिन्दू भनौँ कि हाम्रो यो नेपालीको महान चाड तिहारलाई चाहिँ हामीले चाहिँ सयपत्री फुल लगाएर चाहिँ अब माइती मान्ने होइन, लक्ष्मी पूजादेखि कुकुर तिहार, लक्ष्मी पूजादेखि गोरु तिहारदेखि भाइटिकासम्मलाई चाहिँ हामीले यही फुलले चाहिँ हामीले चाहिँ मनाउने हुनाले हामीले संस्कारमा चाहिँ यो सयपत्री फुलै चलिएर आएको हुनाले हामीले श्रमसाथी पार्कदेखि लिएर हामीले चाहिँ माथि त पौरख धौलागिरीसम्म चाहिँ हामीले लगाएको छौँ। र यता माथि भेडाटारको बाटो जाने, भेडाटार जाने बाटो, त्यसपछि आपगाछी चाहिँ हामीले पहेँलै पहेँलै हुने गरी फुल रोपेको छौँ।
रोप्नु भएको छ र बिरुवाहरू चाहिँ गोडमेल गर्न कतिको भ्याउनु भएको छ?
हजुर
अहिले धेरै क्षेत्रमा तपाईँहरूले बिरुवाहरू वृक्षारोपण गरिएको छ, श्रमदानबाटै गरिएको छ, कति कति तपाईँहरू आफै गर्नु भएको छ होइन, रोप्नु भएको छ होइन।
हजुर,
खोला पारी छवारी थुप्रै ठाउँ छ नि, कति कसरी भ्याउनु भएको छ तपाईँहरू दिदीबहिनीहरूले?
हामीले अब प्रायः जसो चाहिँ यो फुल मेन मेन ठाउँमा चाहिँ फुल रोप्ने जहाँ जहाँ छ होइन, पर्यटकीय स्थल र अब पाहुनाहरू आउँदा अब देखिने ठाउँलाई चाहिँ मेन हामीले प्राथमिकता दिएर त्यो पर आर्मी क्याम्पदेखि ओह्रालो आउने होइन, हामी यो संस्कृति पार्क आउने बाटोदेखि लिएर हामीले चाहिँ यो कञ्चनजङ्घा मकालु धौलागिरीसम्मलाई चाहिँ मेन फोकस गरेर हामीले लगाएको छौँ र बिरुवा पनि गोड्दै फुल रोपेको छौँ। अब बाँकी हाम्रो बिरुवा गोड्नु भनेको यो माथि यो सङ्कल्प, त्यसपछिबाट यो बेसारबारी, बेसारबारी पनि कञ्चनजङ्घै पर्छ होइन, कुम्भकर्ण एरिया पर्छ। कुम्भकर्ण एरिया कञ्चनजङ्घा चाहिँ हामीले बिरुवा योदेखि यो माथि पनि हामीले घमाइलो पनि गोडिसक्यौँ। मेन चाहिँ दुई तिन ठाउँ छ हाम्रो, पौरख, बेसार, कञ्चनजङ्घा होइन, कुम्भकर्ण, त्यसपछिबाट यो माथि यो हो के भन्छ म अहिले फेरि भन्छु, अहिले बिर्सिन्छु, कञ्चनजङ्घा ए होइन, त्यो माथि के पो पौरख होइन, यता यो सङ्कल्प हो, त्यता चाहिँ मेन हाम्रो चाहिँ बिरुवा गोड्नु एकदमै अब भइराखेको छैनौँ।
सङ्कल्प। ओहो ओहो।
अहिले फुल अब धेरै दिन लाग्दैन होला, दुई चार दिनमा सकेपछि हामी हजुर त्यसपछि हामी यो सङ्कल्प, पौरख अनि त्यसपछि यो कुम्भकर्ण क्षेत्र चाहिँ हामी बिरुवा गोड्नेवाला छौँ।
ए 2-4 दिन सकेपछि ओहो बिरुवाको तपाईँहरू बाँडेर काम गर्नुहुन्छ।
अहिले एउटै ग्रुपमा छौँ हामी।
ओहो, अहिले त एउटा ग्रुपमा छ हुनुहुन्छ होइन,
अब बिरुवा गोडिन्जेल हामी अब सायद सँगै नै गर्छौँ।
सँगै नै हुनुहुन्छ।
हजुर
ओहो, किनभने यो अहिले वर्ष मासको समय हो होइन, धेरै नै झाडी भएको छ होइन, तर पनि तपाईँहरूले गत हाम्रो जुन बिरुवा रोप्नुभयो त्यहाँदेखि तपाईँहरूले बिरुवाहरूलाई पानी हाल्नुदेखि लिएर धेरै कामहरू तपाईँहरूको पनि काम बढिरहेको छ होइन।
हजुर हजुर हजुर
त्यो पनि बिरुवाहरू धेरै हुर्काउनु भएको छ हाम्रो श्रमदाताज्यूहरूले होइन।
हजुर
कहाँ कहाँ ठाउँ कति धरानबाटै होला, कति धरान बाहिरबाट अहिले बिरुवा रोप्ने मान्छेहरू देश विदेश पुगिसक्नुभयो होला होइन, तपाईँहरूले संरक्षण गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, ल संरक्षण गरे अनुसारले हेर्नुहोस् यसरी फल दिइराखेको छ होइन।
हजुर, हो,
यसैले म्याक्सिमम् केरा र अम्बक चाहिँ धेरै फल्यो, धेरै फल्यो।
धेरै फल्यो।
अब यो एभोकाडो चाहिँ आउने सालदेखि चाहिँ फल्छ होला। अनि त्यसपछि नोनी दुई चार बोटहरू छन्, नोनीले पनि फल दिन थालेको छ। त्यसपछि अब फल दिने आँप, त्यसपछि आँप।
ओहो, र विशेष गरेर यहाँ के के को बिरुवाहरू होइन, के के फलफुलहरू चाहिँ के के प्रजातिका छन्?
यहाँ धेरै प्रजातिको छ, हामीले कतिको त हामीले नामै जान्दैनौँ होइन।
हजुर।
जानेको चाहिँ अब यो तेजपत्ता भयो होइन, त्यसपछि कृष्ण काठ भन्ने त्यो रुख भयो, त्यसपछि अम्बक आँप अनि शिरीषहरू छ, अनि तितिरी छ, अमला छ, अनि त्यसपछि यो टिक काठहरू छ, अनि यो त्यो क्यान्सरको दबाई हुने त्यो के भन्छ त्यसको नामै आएन होइन, त्यसको पनि बोटहरू छन्। धेरै भनेको चाहिँ अम्बक र तेजपात अनि यो छ आँपहरू छ।
आँप, ओहो आँप विशेष गरेर होइन।
अनि त्यसपछि यो जमुना पनि छ,
ओहो यो जमुन, ओहो जमुना पनि छ होइन, कटरहरू भयो, एभोगार्डहरू भयो होइन, यो थुप्रै छन् होइन, गनेर साध्य हुँदैन।
कटहरहरू छ। हजुर
र पछाडिबाट पनि केही रोपी पनि जानु भएको छ होइन।
छैन। हजुर हजुर
भनेपछि अबको केही वर्षमा संस्कृति पार्कमा फलफुलै फलफुल खानु पाउने भयो।
हजुर। यसैपालि धेरै कोला पनि खाइयो, अम्बक पनि अब खानलाई एकदमै तयारी हुँदैछ पाक्नलाई होइन।
हजुर हजुर।
एउटै ठाउँमा यहाँ आएर हेर्नुहोस् न, कति 6-7वटा छ यो हेर्नुहोस् न, हेर्नुहोस् यस्तो यस्तो लटरमा फलिरहेको छ यसरी यो।
ओहो आमा कस्तो लटरम फलेको छ, ओहो
ओ यस्तो अचम्म तरिकाले नि यसरी फल दिइराखेको छ।
मजाले फल्यो नि है।
हजुर हजुर। यसरी त धेरै नै फलेको छ, यस्तो मुनि मुनि पनि यसरी दिइराखेको छ फल होइन।
ओहो मुनि मुनि छ होइन।
यसो खाइ नसक्नु भ्याइ नसक्नु हुन्छ अम्बक त।
ओहो यो एउटै बोटमा होइन, अरू अरू बोटमा थुप्रै छ।
र त्यसपछि कोला थुप्रै छ। हजुर, यहाँदेखिको लिएर माथि धौलागिरी सङ्कल्पतिर पनि फलेको छ।
जसले रोप्नु भएको छ उहाँलाई याद होला होइन।
हजुर, यो छिपेको अम्बक हजुरले के मजाको दुइटै लिनुहोस् न।
ओ my God, thank you.
दुइटैले है त हामीले
होइन तपाईँहरू खानु न नि।
हामी त खाइरहेछौँ रोपेर।
खाइरहेको छौँ।
ओहो thank you, thank you Nana, thank you. तिनवटा, तर यो चाहिँ अलिक पाकेको रहेछ है। ल ओहो संस्कृति पार्कमा आयो भने त खाजा पनि खानु पाएँ, खाजा।
हजुर, अब पाक्ने क्रममा छ। हजुर, अब अर्ग्यानिक एकदम होइन, अब यसमा कुनै केमिकल परेको छैन।
हजुर
अर्ग्यानिक खाजाहरू पनि हामी यहाँ काम गर्दा गर्दा खाना हामीले पाइरहेछौँ।
हजुर।
हजुरहरू यसो घुम्न आउँदा आएर हेरेर खान सक्नुहुन्छ।
ओहो खानु सक्नुहुन्छ होइन।
जो कसै पनि अब यहाँ रोपेर जानुहुने, अब जो कोही आएर महानुभावहरू हुन्छ अथवा घुम्न आउने महानुभावहरूले पनि हाम्रो सुनसरी अनलाइनलाई चाहिँ यसरी मिडियामा हेरिरहनु हुँदाखेरि हजुरलाई चाहिँ जानकारी गराउँछु कि आउनु हुँदाखेरि यो संस्कृति पार्क आउनु हुँदाखेरि आउनुहोस्।
अलिक माथिसम्म आएर, कञ्चनजङ्घा क्षेत्रसम्म आएर होइन, अलिक माथिसम्म आएर होइन।
हजुर, कञ्चनजङ्घा क्षेत्रदेखि लिएर धौलागिरीसम्म आउनुहोला अनि यसो फलफुलको बोट हेर्नुहोला।
ओहो
हेर्नुहोस्, अब यहाँदेखि चाहिँ पाक्ने क्रम छ, खानु पाउनुहुनेछ, खानुहोस् भन्न चाहन्छु।
हजुर, ओहो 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 धेरै धन्यवाद।
जो कसले रोप्नुभयो हजुरलाई धेरै धन्यवाद। र हामीले पनि अब खाइरहेछौँ, अब खाँदा पनि धन्यवाद, रोप्नुभएको पनि धन्यवाद।
ओहो धन्यवाद, गोडमेल गरिरहन्छ तपाईँहरूलाई त्यसै धन्यवाद होइन।
हजुर हजुर, यसरी धन्यवाद।
र हाम्रो नाना साह्रै रमाइलो हुनुहुन्छ, उहाँको हँसाइ साह्रै मिठो छ होइन।
अनि यसरी अब हाम्रो सुनसरी अनलाइन मिडिया हेरिरहने दर्शक महानुभावहरूले यसरी नै मैले भने नि, अब आउनुहोस्, घुम्न आउनुहोस्, आएर यसरी खाजाहरू अर्ग्यानिक खानु पाउनुहुन्छ। र हाम्रो सुनसरी अनलाइन चाहिँ धेरै माया गरिदिनु होला। सुनसरी अनलाइन अब मिडिया हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला होइन, अनि माया गरिदिनु होला। अनि त्यसपछि नि धेरै धेरै कुराहरू छन् होइन, धेरै कामहरू गर्नु बाँकी छ होइन।
माया गरिदिनु होला। हजुर हजुर हो नि। हजुर, उहाँले अब यसरी नै हाम्रो यहाँ हामीले काम गरिरहेको, यहाँ बोट बिरुवा फलेको फुलेको अब नेपाल मात्रै नभएर अधिराज्यभरि होइन समाचार पुर्याउनुलाई उहाँले धेरै अब राम्रो काम गरिराख्नु भएको छ। त्यसै गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र नाना अब हाम्रो यतैतिरको काम छ होइन, हामी प्राइभेटै रहन्छौँ।
हजुर,
र हाम्रो यो जसले रोप्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आउनु यता अब विदेशमा हुनुहुन्छ भने पनि हजुरले रोपेको फलहरू हामीले यहाँ खाएर फल्दैछ फुल्दैछ, यसरी हामी खाइरहेछौँ।
हामीले खाँदैछौँ, फल्दैछ।
हजुर पनि अब कहिले आउनुहुन्छ नेपाल आउनु होला होइन, खानु होला भन्न चाहन्छु।
ओहो, तर यहाँ ऊ पनि रहेछ है फेरि नाना, अरिङ्गल पनि रहेछ, अरिङ्गल पनि छ, अरिङ्गल पनि छ।
अनि अरिङ्गाल पनि पलाएको छ यहाँनिर। हजुर, अरिङ्गाल पनि फलेको छ, तर यसलाई चाहिँ अब खानालाई त एकदमै मिठो हुन्थ्यो, हामीले सकिँदैन।
ओहो ओहो सकिँदैन होइन। र नाना अब होइन यो संस्कृति पार्कभित्र तपाईँहरूले यसरी गोडमेल गरिरहँदाखेरि होइन, केही धरानकै लागि होइन, यहाँ तपाईँहरूले चाहिँ तरकारीहरू चाहिँ होइन, इस्कुसहरू भयो होइन, फर्सीहरू भयो लाउनु सक्नुहुन्छ कि हुन्न, के छ?
हामी लाउन सक्छौँ, तर किन बोट बिरुवालाई अलिकति त्यसले जेलेर असर गर्छ, त्यही भएर यो फर्सी काँक्राहरू त अहिले चाहिँ अब जेल छ होइन, यो बोट बिरुवा बाक्लो भइरहेको छ, त्यसो गर्दा हामी लगाएको छैनौँ।
ए हजुर हजुर।
अरू सागसब्जीहरू पनि साह्रै खासै लागेन, किनभने यहाँनिर अब एक बिरुवाको यस्तो ओझेलले हुँदैन।
हजुर हजुर।
अर्को कुरा फेरि यो बाँदरहरूले पनि अलिक दुःख दिन्छ। पहिला यसो अलिअलि यसो यहाँनिर लसुनहरू के के राखेको थियौँ, प्याजहरू उखालियो सबै। अनि त्यसो गर्दाखेरि हजुर उता अलिकति माथि माथि फेरि कुखुराहरू आउँछ, कुखुराले पनि खोर्सिन्छ, वन कुखुरा।
ए हजुर हजुर, बाँदरले। ए कुखुरा भन्छ वन कुखुरा।
हजुर
ओहो, वन कुखुरा पनि आउने भयो।
हजुर हजुर, आउँछ यहाँनिर वन कुखुरा। पोहोर पारी अन्डा पनि भेटेको थियौँ 7-8वटा।
ए हजुर हजुर, हो।
त्यो अन्डा चाहिँ अब जोस् अब त्यो उसको त्यो माउले छोडेपछि बिग्रिँदो रहेछ, अनि यसो बच्चा काट्नु घर लगेर यसो हेरेको बच्चा हुन लागेको छ, आमाले छोरा चुहिहालेको छ।
ए
त्यसले गर्दा यहाँ त हरिण आउँछ, कुखुरा आउँछ, अनि धेरै प्रजातिको पुतलीहरू लिएर होइन चराचुरुङ्गीहरू आउँछन्।
ए।
हामीले यहाँ काम गरिरहँदाखेरि हाम्रो एकदमै मन आनन्द हुन्छ। यहाँको यो जति पनि वातावरण है, अब फ्रेस अक्सिजन लिन पाइरहेको छ, खालपट्टिको चराचुरुङ्गीदेखि लिएर यसरी कुखुराहरू बोट बिरुवासँग चाहिँ हामी यसरी खेल्न हाँस्न होइन रमाउन पाएको छौँ। हामी धेरै भाग्यमानी भनेर चाहिँ म आफूले आफूलाई ठान्दछु अनि धेरै खुसी हुन्छु होइन। र यो जुन यसो भिजन ल्याउनु हुने हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको भिजनले गर्दा नै यहाँसम्म र यस्तो विकास देख्न पाइयो होइन। यदि उहाँ मेयर हुनु नभएको भएदेखि त यहाँ त के अब हिँड्ने सम्भावनै नहुने नि, सोच्ने सम्भावना थिएन। म त्यो ओसो भन्थ्यो पहिला होइन, त्यो त्यहाँ आउँदाखेरि नै मलाई एकदम सास फुलिने, प्लास्टिक सिसा सिरिन्जदेखि लिएर अब डम्पिङ साइट बनाइरहेको थियो नि मान्छेले, फोहोर पसिना यो जुन एडिक्टको घर भइरहेको थियो होइन। त्यसले गर्दाखेरि मेन अब मेयर हर्क साम्पाङज्यूलाई नै अब धेरै धेरै धन्यवाद। उहाँको यो भिजनहरू मिसनहरू अगाडि बढिरहोस्, आउने 84 पनि उहाँलाई नै मेयर बनाउन सकौँ, मेयर होस्। हाम्रो देशलाई चाहिँ अब उहाँले एउटा श्रमको अब होइन स्थल अथवा श्रम चाहिँ धरानबाट नै सुरु भयो, उहाँबाट सुरु भयो र विकास हुनुमा चाहिँ श्रमकै हो मुख्य हात हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। युग युग उहाँको नाम चाहिँ र है यो ध्रुव तारा जस्तो चम्किरहोस्, अमर बनिरहनुहोस् उहाँ भन्न चाहन्छु। उहाँको आउने अब छ नि भविष्यको कर्णधार उहाँको छोरा नातिहरू पनि उहाँ जस्तै नाम कमाउने, अब नाम कमाउने देशको लागि सोच्ने होस् भनेर चाहिँ म आशीर्वाद दिन चाहन्छु।
हुन्छ, हस्, thank you नाना।
Thank you.
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम बबी राई, म धरान 11 बस्छु र म चाहिँ उहाँको कारणले नै यो श्रमसाथी पार्कमा चाहिँ यसरी बोट बिरुवालाई चाहिँ के होइन यसरी हुर्काउने बढाउने यसरी स्याहार सुसार गर्ने काम पाइरहेको छु, अवसर पाएको छु, काम भन्दा पनि अवसर पाएको छु।
ओहो ओहो, अवसर पाउनु भएको छ होइन?
म आफूले आफूले धेरै खुसी र भाग्यमानी ठान्दछु।
हुन्छ, हस्, thank you. र यसरी हाम्रो नाम गर्दै हुनुहुन्छ र साँच्चै म कस्तो मिठो हो, ओहो होइन, लोकल अम्बक, ओहो।
Welcome. हो नि, मिठो छ हजुर।
र नानाले यहाँबाट कहाँबाट कुन कुन बोटबाट टिपेर दिनुभयो मलाई? चट्ट टिपेर दिनुभयो।
त बोटमा हो उहाँको
ए उहाँको पछाडि, अँ ल त्यहाँ पनि छ है बोट। र हाम्रो दिदीबहिनीहरू यहाँ मजाले काम गर्दै हुनुहुन्छ नानाहरू। ल क्षेत्रलाई चाहिँ त्यति चाहिँ आज सक्ने दुईजना हुनुहुन्छ उहाँहरू। ल यसरी काम गर्दै हुनुहुन्छ। अलिकति टोकेर सुन्निएन हात? अलिअलि सुन्निएको छ। अलिअलि सुन्निएछ। ल त्यसै गरेर हाम्रो नाना हुनुहुन्छ र उहाँले पनि गोलमेल गर्दै हुनुहुन्छ। र यहाँ आम्बकहरू पनि छ, उतापट्टि हाम्रो नाना हुनुहुन्छ। यसरी गोलमेल मसिनो झारहरू। यो क्षेत्रमा कतिचोटि गोडमेल गरिसक्नुभयो नाना? कतिचोटि यहाँ? हजुर,
यसमा त यो सुद्धा त 3 पल्ट पो भइसक्यो होला।
3पल्ट पानी परिसकेपछि।
हजुर
अहिले वर्ष मासको समय छ होइन, झारहरू आइहाल्छ।
हजुर, पानी पर्ने बित्तिकै केलाउँदै लगो, पुच्छरदेखि पलाउँदै जान्छ।
अनि यसरी काम गरिरहँदाखेरि जङ्गलमा सर्पको कति डर हुन्छ? सर्प चाहिँ आउनु भेट्नुहुन्छ हुन्न त नि?
हरियो साँपहरू भेटिन्छ त।
भेटिन्छ नि।
हजुर,
तपाईँ त्यसो जोगेर काम गर्नुपर्ने अवस्था देखियो।
एकदमै एकदमै बर्खाको सिजनमा त बिच्छी साँपदेखि त किरा।
जोगिनु पर्यो होइन, आमा के अरे पन्जाहरू लाएर काम चाहिँ गर्नु परेछ।
हजुर हजुर, बुटहरू लाएर।
उहाँले काम गर्दै हुनुहुन्छ। नाना हजुरको नाम चाहिँ?
मेरो रेणुका राई।
रेणुका राई।
हजुर।
मलाई पनि थाहा थिएन क्या तपाईँको नाम। उहाँ पनि यहीँको कर्मचारी हुनुहुन्छ। कसरी एक नानाले एकैछिनमा माथिले पुऱ्याउनु भयो भने चाहिँ यति धेरै काम भइसकेको छ। अब यति चाहिँ आज सकेरै जाने होला उहाँहरूले। र यति मिठो अम्बक चाहिँ कुन बोटबाट टिप्नुभयो नाना?
यहाँ दुईवटा रहेछ बहिनी, हामी त धेरैजना छौँ यहाँ।
ए हजुर हजुर, ए मजाको क्या फेरि होइन, ठिक्क खाने बेला भएको क्या।
अनि त्यतिको खानु ठिक्क हुन्छ क्या यो, गुलियो हुन्छ क्या यतिको, योभन्दा पाकेको भित्र किरा हुन्छ क्या यो अम्बकको त।
हजुर हजुर, ओहो
अनि यसो सोचेँ खानुहोस् न भनेर नि, हामीलाई एक एक किसिम पुग्दैन होइन, पोका पारेर लानु पनि किन लानु होइन, ल तपाईँ खानुहोस् न होइन, हामी त खाइरहेको छौँ बहिनी।
हजुर धेरै हुनुहुन्छ। हजुर होइन, एक एक पिस बाँडेर खाँदा नि हुन्छ नि, खाइरहनुहुन्छ है।
अब कति कति छ अम्बक त फलेको थुप्रो छ, बनैभरि छ।
ओहो बनैभरि छ, पाखैभरि। ओहो
अम्बकको त टेन्सन छैन।
ओहो टेन्सन छैन होइन। र यहाँ आँपहरू चाहिँ खानु पाउनुभयो कि भएन नाना तपाईँहरूले?
अह, आँप चाहिँ खान पाइएन हौ, फलेको थियो थुप्रो थुप्रै, तर आँप चाहिँ अब कोही झऱ्यो आफै होइन, फेरि नयाँ नयाँमा अडिँदैन नि बहिनी, नयाँ नयाँ अडिँदैन, ऊ आफै पनि झर्छ।
फल्नु चाहिँ फलेको थियो? हजुर, ओहो ए हजुर हजुर।
अनि अलिअलि रहेको कोही यसो खानुभयो होला बाटो हिँड्नेले, कसैले देख्नेले होइन, अनि बाँदरले पनि खायो होला।
हजुर हजुर।
खायो।
र आज तपाईँहरू गोलमेल गर्दै हुनुहुन्छ भनेपछि यति एरिया सबै सकेर मात्रै जाने हो क्या तपाईँहरू?
हजुर सक्छौँ कि भनेको बहिनी, सकिँदैन कि 4 बजिसक्यो। अब एक घन्टा छ हाम्रो काम।
4 बजिसक्यो होइन? अब 1 घन्टा 5 बजीसम्म तपाईँहरूको ड्युटी हो।
हजुर 5 बजीसम्म गर्छौँ, अब त्यतिखेर सक्छौँ कि भनेको कल गर्दैछौँ।
र यो हजुर।